हेलो क्लास, गुड इभिनिङ, नमस्ते सबैजनालाई। साथीहरू मलाई सुन्दै हुनुहुन्छ? ल पूजन
हजुर सर।
क्लास सुरु गरौँ है। ल, खानपिन खानुभयो सबैजनाले? ल, क्लास सुरु गरौँ। हामी हिजो के गर्दै थियौँ भन्दाखेरि नेसनल इन्कम सुरु गरेका थियौँ हामीले। ल, नेसनल इन्कम भनेको के हो, नेसनल इन्कम कसरी निकालिन्छ र नेसनल इन्कमको के हो त नानीहरू मेथड्सहरू के के छन् भन्ने बारेमा हामीले हिजो के गर्यौँ, चर्चा गऱ्यौँ। आज यसो फर्मुलाहरू लेखेर हिसाब पनि सुरु गर्नुपर्छ है। ल, सुरु गरेँ नानीहरू। सबभन्दा पहिला हिजोको क्लासलाई सर म रिभाइज गरिदिन्छु। हिजो हामीले national income is a define as the total sum of earnings of all factors of production in the forms of के हो त wages and salaries, rent, interest and profit plus के हो त net factor interest from abroad भनेर भनेको थियो। भनेपछि कुनै पनि फ्याक्टर अफ प्रोडक्सनहरूको के हो त नानीहरू, जति पनि नेसनल अथवा इन्टरनेसनल है, नेसनली अथवा त्यो नेसनलभित्रको फ्याक्टर पनि यदि इन्टरनेसनल लेभलमा गएर त्यसले कुनै पनि इन्कम्स गेन गर्छ, कुनै पनि अर्निङ्सहरू गेन गर्छ भने त्यो सहितको समलाई चाहिँ हामीले के भन्छौँ, नेसनल इन्कम भन्छौँ भनेर हिजो क्लासमा हामीले के गरेका थियौँ, डिस्कस गरेका थियौँ। जस्तै how to calculate national income भनेर भने जेनरली है, जेनरली भाषामा कुनै पनि देशमा काम गर्ने श्रमिकहरूदेखि लिएर स्टाफहरूले कमाउने के हो त स्यालेरिजहरू भयो, अनि त्यस कुनै पनि हामीले लगानी गरेको छ भने त्यसबाट आउने इन्ट्रेस्टहरू भयो नानीहरू, प्रोफिटहरू भयो, कुनै पनि रेन्टहरू भयो, यो सबै आम्दानीहरूलाई चाहिँ के गर्ने त, यो चाहिँ नेसनली रूपमा नेसनल भित्रै रहेको फ्याक्टरले गेन गरेको आम्दानी भयो भने अब नेसनलकै भित्रकै देशकै मान्छे तर बाहिर गएर पनि यदि उनले इन्कम जेनेरेट गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, net factor income from abroad भन्छ। जस्तै नेपालीहरू बाहिर जान्छन्, नेपालबाट चाहिँ कुनै पनि सामानहरू चाहिँ बाहिर लगेर चाहिँ के गर्छौँ त, विदेशमा लगेर हामी कुनै पनि फ्याक्टर कुनै पनि इन्कमहरू जेनेरेट गर्छौँ भने त्यसलाई के भनेर भन्छौँ भन्दा net factor income from abroad भनेर भन्छौँ भनेर भनेको थिएँ। अर्को छ there are two methods of calculation के हो त नानीहरू नेसनल इन्कम भनेर भनेको थियो है। नेसनल इन्कम क्यालकुलेसनमा दुईवटा मेथड छ, एउटा इन्कम मेथड भन्छौँ, अर्को के भन्छौँ नानीहरू एक्सपेन्डिचर मेथड भन्छौँ भनेर हामीले हिजो के गरेका थियौँ, छलफल गरेको थियौँ है। ल, अब इन्कम मेथडबाट नेसनल इन्कम कसरी निकाल्ने र एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम कसरी निकाल्ने भन्ने बारेमा हामी के गर्छौँ अब चर्चा गर्छौँ। ल, सुरु गरेँ है त मैले। ल, सबभन्दा पहिला के लेख्नुहोस् एक नम्बरमा नानीहरू इन्कम मेथड भनेर लेख्नुहोस्। ल, इन्कम मेथडमा के हो त नानीहरू, ल सबभन्दा पहिला हामीले के निकाल्नुपर्छ त सर भन्छ नि इन्कम मेथडमा। ल, एक नम्बरमा इन्कम मेथड लेख्नु होला, एक नम्बरमा इन्कम मेथड लेख्नु होला। एक नम्बरमा हामीले के निकाल्नु पर्यो, ग्रस डोमेस्टिक प्रोडक्ट पहिला निकाल्न जान्नु पर्यो हामीले। ल, कसरी निकाल्ने ग्रस डोमेस्टिक प्रोडक्ट कसरी निकाल्ने भनेर पहिला लेख्नुहोस्। ल, ग्रस डोमेस्टिक प्रोडक्टको बारेमा है त्यहाँ स्यालेरी एन्ड वेजेज, ल plus rent plus profit plus interest plus mix income self employment net indirect tax plus के हो त नानीहरू डिप्रिसिएसन भनेर भन्छौँ नर्मली। ल, जिडिपी एमपी निकाल्ने फर्मुला है त, नेट इन्डाइरेक्ट के हो त ट्याक्स प्लस डिप्रिसिएसन। ल, यतिसम्म सार्नुहोस् त। इन्कम मेथडमा सबभन्दा पहिला हामीले के निकाल्न सिक्नु पऱ्यो नानीहरू, अगाडि ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्न जान्नु पऱ्यो है। ग्रस डोमेस्टिक प्रोडक्ट भनेको जिडिपी कसरी निकाल्ने, जिडिपी पनि केमा छ, मार्केट प्राइसमा छ। भोलि क्वेसनले के निकाल भनेर भन्छ तपाईँलाई, जिडिपी एमपी निकाल भनेर भन्छ नानीहरू। ल, क्वेसनले भोलि हामीलाई के भन्छ सर भन्नुहुन्छ भने जिडिपी के भन्छ नानीहरू, एनपी निकाल भनेर भन्छ। अब जिडिपी एमपी कसरी निकाल्ने, मिनिङ एक नम्बरमा इन्कम मेथड। ल, यति सार्नु नानीहरू। अन्त जिडिपी निकाल्ने फर्मुला के रहेछ, जिडिपी पनि मार्केट प्राइसमा है, जिडिपी पनि केमा सर भन्छ भने मार्केट प्राइसमा। जिडिपी एमपी निकाल्ने formula salary and wages plus rent plus profit plus interest र अर्को के थियो नानीहरू मिक्स इन्कम भनेको सेल्फ इम्प्लोइमेन्ट है, आफूले आफूलाई के गरेर त रोजगारी प्रदान गरेर यदि कुनै पनि व्यक्तिले इन्कम जेनेरेट गरेको छ भने त्यसलाई पनि हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई पनि हामी के मान्छौँ भन्दाखेरि नेसनल इन्कम मान्छौँ। नेसनल इन्कम निकाल्नुभन्दा अगाडिको के हो त स्टेज हो यो है। अब यसपछि हामी नेसनल इन्कम निकाल्छौँ। मिक्स इन्कमलाई पनि जोड्नु पर्यो, नेट इन्डाइरेक्ट के हो त नानीहरू ट्याक्सलाई पनि जोड्नु पर्यो, अर्को डिप्रिसिएसनलाई पनि के गर्नुपर्ने हुन्छ हामीले जोड्नुपर्ने हुन्छ। के निकाल्ने बेलामा सर भन्नुहुन्छ नि जिडिपी एनपी निकाल्ने बेलामा है। ल यहाँसम्म सार्नुभयो तपाईँहरूले? हेलो।
भ्याइयो सर।
ल अब के गर्ने त सर भन्नुहुन्छ भने अब यो स्यालेरी एन्ड वेजेसहरूलाई अन्य शब्दमा के के भनिन्छ भनेर भन्दाखेरि सर र यहाँ लेखाउँछु है म। ल स्यालेरी एन्ड वेजेसलाई कम्पेन्सेसन अफ इम्प्लोइ पनि भनिन्छ, सिनोनिम्सहरू अथवा उस्ता उस्तै नाम भएकाहरू नानीहरू। ल जस्तै यहाँ लेखाएको छ वेयरमा, हेर्नुहोस् त सार्दै जानु होला है। वेयरमा स्यालेरी एन्ड वेजेस भनेको छ। स्यालेरी एन्ड वेजेसलाई अर्को शब्दमा के पनि भनिन्छ कम्पेन्सेसन अफ के हो त नानीहरू इम्प्लोइ पनि भनिन्छ है। ल स्यालेरी एन्ड वेजेसलाई के पनि भनेको छ कम्पेन्सेसन अफ के हो त इम्प्लोइ भन्यो भने पनि त्यो के हो त नानीहरू स्यालेरी एन्ड वेजेसै हो। प्रोफिटलाई अर्को शब्दमा प्रोफिटको टोटल फर्मुला, प्रोफिट भनेको टोटल सम हो भने, टोटल भ्यालु हो भने प्रोफिटको के के जोडेर निकाल्न सकिन्छ भन्दा corporate tax plus dividend plus undistributed profit. यो प्रोफिट निकाल्ने फर्मुला है नानीहरू। यो के निकाल्ने फर्मुला सर भन्नुहुन्छ नि प्रोफिट निकाल्ने फर्मुला। ल प्रोफिट निकाल्ने फर्मुला के हुने रहेछ कर्पोरेट ट्याक्स डिभिडेन्ड प्लस के हो त अनडिस्ट्रिब्युटेड प्रोफिट है। कर्पोरेट ट्याक्स भनेको कुनै पनि कम्पनीले अथवा कुनै पनि के हो त नेसनली रूपमा हामीले प्रोफिट के गरिसकेपछि नानीहरू कमाइसकेपछि त्यसको के तिर्नुपर्छ त कम्पनीले प्रोफिट कमाइसकेपछि सरकारलाई के तिर्नुपर्छ ट्याक्स तिर्नुपर्छ है। कम्पनीले सरकारलाई के गरिसकेपछि नाफा कमाइसकेपछि के गर्नुपर्छ नानीहरू ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिरिसकेपछि के हो त सेयर होल्डरहरू छ भने सेयर होल्डरलाई के पनि बाँड्नुपर्ने हुन्छ त डिभिडेन्ड पनि बाँड्नुपर्ने हुन्छ। अनि त्यसपछि कम्पनीले रिजर्भ फन्डहरू पनि क्रिएट गरेको हुन्छ। जस्तै हामीले विभिन्न किसिमको रिजर्भ, जेनरल रिजर्भहरू, रिजर्भ एन्ड सरप्लस भन्ने फन्डहरू पनि के गरेको हुन्छ कम्पनीले क्रिएट गरेको हुन्छ। किन भन्दाखेरि भोलि पर्सि भइपरि आउने बेलामा नानीहरू कम्पनीमा काम गर्ने कर्मचारीहरू चाहिँ के भयो त हात खुट्टा भाँचियो, त्यो कम्पनीमा काम गर्ने कर्मचारीहरू चाहिँ मर्यो अथवा के हो त एक्सिडेन्टली डेथहरू भयो भने त्यसलाई दिनुपर्ने के हुन्छ त कम्पेन्सेसन दिनुपर्ने हुन्छ त्यसमा पनि है। त्यसमा के दिनुपर्ने हुन्छ त भन्दाखेरि अब त्यो हातखुट्टा भाँच्यो भने अथवा त्यसको उपचार गरिदिनलाई फन्ड पैसा चाहिने हुन्छ, मऱ्यो भने त्यसको लागि के क्षतिपूर्ति दिनलाई पैसा चाहिने हुन्छ नानीहरू। हो त्यस्तो बेलामा के हुन्छ त सर भन्नुहुन्छ नि अब कम्पनीले पैसै राखेको छैन, रिजर्भ फन्डै क्रिएट गरेको छैन भने कहाँबाट पैसा दिने त भन्दाखेरि हो त्यस्तै त्यस्तै भइपरि आउने खर्चहरूको लागि चाहिँ के हो त नानीहरू एक्सिडेन्टली आउने विभिन्न डिजास्टरहरूलाई के गर्न कभर गर्नको लागि कम्पनीले सर्टेन प्रोफिटलाई चाहिँ के गरेर राखेको हुन्छ भन्दा रिजर्भ फोर्समा राखेको हुन्छ, रिजर्भ फर्ममा राखेको हुन्छ, रिजर्भ फन्डमा राखेको हुन्छ, जसलाई हामी के भन्छौँ अनडिस्ट्रिब्युटेड प्रोफिट भनेर भन्छौँ। यसलाई अझै एक्सप्लेन गर्ने हो भने हामीले कसरी बुझ्न सक्छौँ त सर भनेर भन्नुहुन्छ नि यसलाई धेरै तन्काउन त मलाई मन थिएन नानीहरू, त्यही पनि तपाईँले नर्मली बुझ्नुभयो भने मानौ कुनै एउटा कम्पनीले 10,000 रुपियाँ के गरे त नेट इन्कम कमायो है, 10,000 रुपियाँ के गरे नानीहरू ग्रस प्रफिट कमायो। ल म सामान्य भाषामा बुझाउँछु तपाईँलाई। 10,000 रुपियाँ के कमायो त सर भन्छ नि ग्रस प्रफिट कमायो ल। कुनै एउटा कम्पनीले 10,000 रुपियाँ ग्रस प्रफिट कमायो भने त्यो ग्रस प्रफिटको सबैभन्दा पहिला के तिर्नुपर्छ कम्पनीले नाफा कमाएपछि ट्याक्स तिर्नु पऱ्यो परेन भन्नुहोस् त ल साथीहरू। हेलो, कम्पनीले नाफा कमाएपछि ट्याक्स तिर्नु पऱ्यो कि परेन भन्नुहोस् साथीहरू, जनता जान्न चाहन्छ ट्याक्स तिर्नुपर्छ कि पर्दैन भन्नुहोस् ल। नाफा कमाएपछि ट्याक्स तिर्नुपर्छ?
पर्यो सर।
हेलो, ल कम्पनीले के तिर्नुपर्छ मानौ ल नानीहरू 25 अथवा 30% ट्याक्स ल जेनरल कम्पनीको रेटमा।
पर्यो। पर्यो।
अब हामी ट्याक्स पढेको विद्यार्थी हो, सामान्य कम्पनीलाई कति पर्सेन्ट त फ्ल्याट रेटमा 25% ट्याक्स लाग्ने हो, तर मैले यहाँ 30% राखिदिएँ ल। 30% के तिर्यो त ट्याक्स तिर्यो भने 10,000 रुपियाँमा 30% ट्याक्स भने कति रुपियाँ ट्याक्समा गयो पैसा भन्नुहोस्। 10,000मा 30% ट्याक्स लगाउने भने कति हजार ट्याक्समा गयो? 3,000। कति गयो भन्नुहोस् त? 3,000 रुपियाँ गयो ट्याक्स।
हजुर।
ल 3,000 रुपियाँ केमा गयो नानीहरू? ट्याक्समा गयो। अब 10,000 रुपियाँमा 3,000 गयो भने चाहिँ बाँकी 7,000। अब कम्पनीमा के हुन्छ? सेयर होल्डरले लगानी गरेको हुन्छ कि हुँदैन? कम्पनीमा सेयर होल्डरले लगानी गरेको हुन्छ कि हुँदैन? हेलो, तपाईँले आइपिओ भर्ने गर्नु भएको छ कि छैन भन्नुहोस् त सुजनजी?
हजुर सर। हजुर।
आइपिओ भर्ने गर्नु भएको छ भने त्यो आइपिओको भोलि पर्सि डिभिडेन्ड आउनु परेन कम्पनीबाट? पर्यो।
आउँछ सर।
हो, त्यो डिभिडेन्डको
पर्यो सर।
पर्यो।
भनेपछि त्यसबाट अब कम्पनीले के दिनुपर्छ? सेयर होल्डरलाई डिभिडेन्ड पनि दिनुपर्ने हुन्छ। भनेपछि त्यही 10,000बाटै दिने त हो नि। नाफा 10,000 छ, त्यसबाट ट्याक्स पनि तिर्नु पऱ्यो, त्यसपछि सेयर होल्डरलाई के दिनु पऱ्यो? डिभिडेन्ड पनि दिनु पऱ्यो। होला, डिभिडेन्ड कति दिने भने कम्पनीले 40% डिभिडेन्ड के गर्ने भने नानीहरू बाँड्ने भनेर भन्यो है। मानौ कति पर्सेन्ट? 40% डिभिडेन्ड चाहिँ के गर्ने भयो? डिस्ट्रिब्युट गर्ने भयो भने कति हजार सेयर होल्डरलाई बाँड्ने भयो डिभिडेन्ड? अब कति हजार आउने भयो सेयर होल्डर भागमा? कति हजार आउने भयो? 4,000। हेर्नुहोस् त, 4,000 आयो भनेपछि टोटल नाफा कति कमाएको थियो कम्पनीले? 10,000 रुपियाँ नाफा कमाएको थियो। 10,000मा 3,000 ट्याक्स तिर्यो नानीहरू, 4,000 कसलाई बाँड्यो? सेयर होल्डरलाई बाँड्यो। अब बाँकी कति छ पैसा? बाँकी कति छ पैसा?
3,000।
बाँकी 3,000 रुपियाँ चाहिँ के गर्यो त कम्पनीले? भैपरि खातामा राख्यो नानीहरू है। भैपरि खाता भनेको मैले अघि पनि भने रिजर्भ फन्डहरू हुन्छ नानीहरू। रिजर्भ एन्ड सरप्लस फन्ड भनेर खडा गरे कम्पनीले। रिजर्भ एन्ड केमा त? सरप्लस फन्डमा चाहिँ कति हजार रुपियाँ लगानी गरे त सर भन्नुहुन्छ भने बाँकी रहेको अमाउन्ट सबै रिजर्भ फन्डमा हालिदियो भने कति हजार बस्यो त? 3,000 रुपियाँ बस्यो। यो भनेको चाहिँ मैले अघि पनि भने एक्सिडेन्टली कुनै पनि कम्पनीमा एक्सिडेन्टहरू भयो, कम्पनीमा आगलागी भयो, कम्पनीको के हो त सम्पत्तिहरू नासियो भने त्यो बेलामा के गर्नको लागि त त्यो भएको क्षतिलाई के गर्न, परिपूर्ति गर्नको लागि क्रिएट गरिने फन्डलाई हामी के भन्छौँ? रिजर्भ एन्ड सरप्लस फन्ड भन्छौँ। त्यसमा 3,000 रुपियाँ नाफा गर्यो। अब हामीलाई चाहिएको त वास्तवमा प्रफिट हो। सर तपाईँले यत्रो रामायण किन सुनाउनु भएको भनेर भन्नुहुन्छ भने हामीलाई चाहिएको के हो त साथीहरू? वास्तवमा प्रफिट हो। के निकाल्नलाई? जिडिपी एमपी निकाल्नलाई। हेर्नुहोस् है, नेट इन्कम चाहिएको, तर नेट इन्कम सुरुमै निकाल्न मिल्दैन हामीले। पहिला नेट इन्कम निकाल्नको लागि पहिला जिडिपी निकाल्नुपर्ने हुन्छ नानीहरू। जिडिपी निकाल्नलाई हामीलाई पहिला के चाहिने हो त? प्रफिट चाहिने हो। हेर्नुहोस् है, क्वेसनले सिधै 10,000 रुपियाँ प्रफिट भनेर दियो भने त सक्यो, त्यसमा हामीलाई के टाउको दुखाइ छ त साथीहरू भन्नुहोस् त? क्वेसनले सिधै हामीलाई 10,000 रुपियाँ प्रफिट भनेर दियो भने हामीलाई के टाउको दुखाइ छ पूजनजी भन्नुहोस् त? पूजनजी?
छैन सर।
क्वेसनले प्रफिट 10,000 भनेर दियो भने त त्यो 10,000 रुपियाँ टक्क उठाएर लगेर हामी कहाँ राखिदिन्छौँ? जिडिपी एमपीमा प्रफिटमा राख्छौँ कि राख्दैनौँ? जिडिपी एमपी निकाल्ने बेलामा प्रफिटमा लगेर 10,000 राखिदिन्छौँ। तर क्वेसनले अब हेर्नु, तर क्वेसनले तपाईँलाई 10,000 प्रफिट नभनेर साथीहरू अब समस्या यहाँ आउँछ हेर्नुहोस् है। अब क्वेसनले तपाईँहरूलाई 10,000 प्रफिट नभनेर के भन्छ त क्वेसनले? कर्पोरेट ट्याक्स भनेर भनिदिन्छ। हेर्नुहोस्, कर्पोरेट ट्याक्स 3,000 भनेर दियो क्वेसनले है। कर्पोरेट ट्याक्स 3,000, डिभिडेन्ड दियो तपाईँहरूलाई कति हजार? 4,000 हो। अनि अनडिस्ट्रिब्युटेड प्रफिट भनेर तपाईँलाई 3,000 दियो भने अब माथि प्रफिट कति हुन्छ यहाँ भन्नुहोस्। अब हामीलाई चाहिने त यो कर्पोरेट ट्याक्स, डिभिडेन्ड अनि अनडिस्ट्रिब्युटेड प्रफिट चाहिने हो कि हामीलाई यहाँ टोटल प्रफिट मात्र चाहिने हो त पूजनजी भन्नुहोस् त ल, जनता जान्न चाहन्छ, छिटो भन्नुहोस्।
हामीलाई प्रफिट मात्र हो सर।
प्रफिट मात्र चाहिने हो भने चाहिँ टोटल प्रफिट चाहिने हो, तर क्वेसनले हामीलाई प्रफिट दिएन, हामीलाई के के दियो त? कर्पोरेट ट्याक्स दियो, डिभिडेन्ड दियो, अनडिस्ट्रिब्युटेड प्रफिट दियो भने प्रफिट कति हुने हो त? हाम्रो टोटल प्रफिट चाहिँ कति हुने हो अब?
10,000।
10,000। कसरी भनेर भन्नुहुन्छ नि, त्यो प्रफिटभित्र पनि हामी के गर्छौँ अब? जोड्छौँ हो। कति हजार जोड्छौँ? 3,000 ट्याक्स तिरेको रहेछ, 4,000 डिभिडेन्ड बाँडेको रहेछ हो, बाँकी 3,000 रुपियाँ केमा हालेको रहेछ? रिजर्भ फन्डमा राखेको रहेछ भने यो सबै जोड्यो भने टोटल प्रफिट आउँदैन त अब? आउँछ आउँदैन भन्नुहोस् त?
हजुर सर।
हो, सक्यो होला, यति नै हो। यत्रो बुझाउनलाई मैले यत्रो राम कहानी सुनाएको। भोलि हिसाब गर्ने बेलामा सर यो कर्पोरेट ट्याक्स डिभिडेन्ड कहाँबाट ल्याउनु भयो, कसरी टोटल प्रफिट 10,000 रुपियाँ आयो भनेर त्यतिखेर सोध्नुभयो भने मैले जानेछु तपाईँहरूलाई। अलिक ध्यान दिएर नसुन्नुहोस्।
सर, यो लास्ट टाइम यो लास्ट इयर 10 मार्क्सको मात्र सोधेको थियो न्युमेरिकल, त्यस्तो हुन्छ र?
10 मार्क्सको भने पनि यस्तो हुन्छ, अब कहिलेकाहीँ क्वेसन के अरे क्वेसन बनाउनेमा भर पर्ने कुरो पनि हो त्यो, कसरी सोध्छ भनेर होइन। अब कहिलेकाहीँ तपाईँको एउटै च्याप्टरबाट 40 मार्क्स सोधेको इतिहास पनि छ है। 72-74 सालमा एउटा 72 कि 73-74 कुन चाहिँ सालमा एउटै च्याप्टरबाट तपाईँको यो किन्सेन थ्योरी कि के भन्ने च्याप्टरबाट मात्र तपाईँको लगभग 40-50 मार्क्सको क्वेसन सोधियो। टियु त बौला त हो। अब त्यो भन्दैमा तपाईँको के हो त जथाभावी गर्ने एउटा क्राइटेरियामा बसेर गर्ने त हो, तर रुल्स नै के को लागि बनाइन्छ भन्दा तोड्नको लागि बनाइन्छ भने जस्तै के हो त कहिलेकाहीँ बौलाएर जे पनि गरिदिन्छ। यो यही नै हुन्छ भन्ने छैन। अब तपाईँले कुन इयरको लास्ट इयरको सेट हेर्नुभयो, 10 मार्क्स मात्र सोध्यो अथवा 2-2 मार्क्स गरेर 5वटा क्वेसन सोधेर 20 मार्क्सको लगभग लगभग हिसाब सोध्यो होला। लास्ट इयरको क्वेसन हेर्नुहुन्छ, मैले हेरेको चाहिँ छैन है, लास्ट इयरको हेरेको छैन मैले टोटल सेट नै चाहिँ। अब त्यो ओली तोलमा हेर्दाखेरि त अब सबै देखिहाल्छ लगभग, तर नर्मली त्योभन्दा अघिल्लो वर्षको क्वेसनहरू हेर्नुहुन्छ भने तपाईँले अब 80 सालको हेर्नुभयो भने 79, 78, 77 अथवा तपाईँहरूको सिलेबस नै हेर्नुहुन्छ भने पनि मिनिमम पनि 30 मार्क्सभन्दा माथिको तपाईँहरूको के आउँछ न्युमेरिकल पोर्सन हुन्छ है। 30देखि 35 मार्क्स तपाईँहरूको न्युमेरिकल आउने हो साथीहरू। अब एक वर्ष सोधेन भन्दैमा हामीले पढ्न छोड्ने कुरो त भएन नि त। ल त्यो कुरालाई ख्याल गर्नु होला तपाईँहरूले।
अर्को अब के छ त भन्दाखेरि नेट इन्डाइरेक्ट ट्याक्स निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त सर भन्नुहुन्छ भने नेट इन्डाइरेक्ट ट्याक्स निकाल्ने फर्मुला हुन्छ। इन्डाइरेक्ट ट्याक्समा के घटाउनुपर्छ? सब्सिडिज घटाउनुपर्छ। ल, इन्डाइरेक्ट ट्याक्समा के घटाउनु पऱ्यो नानीहरू? हामीले सब्सिडिज घटाउनु पऱ्यो। अब डाइरेक्ट ट्याक्स भनेको के हो त सर भन्नुहुन्छ भने डाइरेक्ट ट्याक्स भनेको तपाईँहरूले अब ट्याक्स लगभग पढ्नु भएको छैन होला नानीहरू, थर्ड इयरमा गएपछि तपाईँहरूले पढ्नुहुन्छ होइन, अथवा पार्सियल हुनुहुन्छ भने तपाईँले पढि पनि सक्नु भएको छ। र डाइरेक्ट ट्याक्स भन्ने हुन्छ, एउटा इन्डाइरेक्ट ट्याक्स भन्ने हुन्छ। डाइरेक्ट ट्याक्स भनेको प्रत्यक्ष रूपमा प्रत्यक्ष व्यक्तिले तिर्ने ट्याक्सलाई हामी डाइरेक्ट ट्याक्स भन्छौँ। जस्तै तपाईँले स्यालेरी जेनेरेट गर्नुहुन्छ, स्यालेरी रिसिभ गर्नुहुन्छ भने तपाईँले प्रत्यक्ष रूपमा तपाईँकै नामबाट तिर्ने ट्याक्स हो। जस्तै म अफिसर भएँ, मैले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि महिनाको अब गभर्मेन्टको सेक्सन अफिसर स्यालेरी 45,000 छ भने 45,000 रुपियाँ हरेक महिना जेनेरेट गर्छु भने के अरे मैले रिसिभ गर्छु भने त्यसको मैले प्रत्यक्ष मेरै नामबाट त्यो ट्याक्स काटिने हो। मेरो बुवाले तिर्छु भने पनि पाइँदैन, मेरो बुढीले तिर्छु भने पनि पाइँदैन, मेरो मम्मीले तिर्छु, मेरो छोराछोरीले तिर्छु भने पनि पाइँदैन। त्यो मैले नै तिर्नुपर्ने ट्याक्सलाई चाहिँ के भन्छौँ साथीहरू? प्रत्यक्ष कर भनेर भन्छौँ भने इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ जस्तै हामी भ्याट भनेर भन्छौँ। भ्याट तिर्ने त कसले हो त नानीहरू? हामीले हो होइन। वास्तवमा लास्टमा भ्याट चढाउने त हामीलाई नै हो, लास्टमा सबै भ्याट बोकाउने त हामीलाई हो। तर भ्याट तिर्ने चाहिँ कसले तिर्छ त भन्दाखेरि पसलेले तिर्छ, पसलेभन्दा अगाडि होलसेलरले तिर्छ, होलसेलरभन्दा अगाडि इम्पोर्टरले तिर्छ। भनेपछि तिनीहरू सबैले ठाउँ ठाउँमा तिर्दै आएको हुन्छ। लास्टमा सबै भार चाहिँ कसलाई बोकाउँछ त भन्दाखेरि कस्टमरलाई बोकाउँछ। त्यस्तो ट्याक्सलाई चाहिँ हामी के भन्छौँ? इन्डाइरेक्ट ट्याक्स भनेर भन्छौँ है भ्याटलाई हो। त्यो इन्डाइरेक्ट ट्याक्समा सब्सिडिज भनेर भन्छ। सब्सिडिज भनेको विभिन्न किसिमका छुटहरू हुन्छ क्या नानीहरू। सब्सिडिज विभिन्न किसिमको छुटहरू, जस्तै हाम्रो एग्रिकल्चरसँग सम्बन्धित सामानहरू आयो भने त्यसमा ट्याक्स लाग्दैन भनेर भन्छ नि। जस्तै हाम्रो एम्बुलेन्सहरू आयो भने त्यसमा ट्याक्स लाग्दैन। कहिलेकाहीँ सरकारले नै के गरेको हुन्छ त विभिन्न किसिमको सरकारी गाडीहरू भयो भने त्यसमा ट्याक्स नलाउने भनेर राजपत्रमै प्रकाशित गरेर चाहिँ के गर्छ त कर छुट दिन्छ भने त्यस्तो छुट भएको के हो त ट्याक्सहरूलाई चाहिँ हामी के भन्छौँ त सब्सिडिज भन्छौँ। त्यही भएर नेट इन्डाइरेक्ट ट्याक्स निकाल्नु पऱ्यो भने यदि क्वेसनमा हामीलाई इन्डाइरेक्ट ट्याक्स र सब्सिडिज दियो तर हामीलाई नेट इन्डाइरेक्ट ट्याक्स चाहियो नि त, माथि त्यही फर्मुलामा के चाहिएको छ? नेट इन्डाइरेक्ट ट्याक्स चाहिएको छ भने त्यसै हेरेर इन्डाइरेक्ट ट्याक्सबाट सब्सिडिज घटाएर हामीले के निकाल्नुपर्ने हुन्छ? नेट इन्डाइरेक्ट ट्याक्स निकाल्नुपर्ने हुन्छ है। Is that clear all of you? मलाई सुन्दै हुनुहुन्छ साथीहरू? एकदमै चाहिन्छ है हिसाब गर्ने बेलामा ध्यान दिनु होला।
हजुर।
मलाई ध्यान चाहिँदैन साथीहरू, तपाईँहरूको ध्यान भए पुग्छ ल।
हजुर हजुर।
अर्को लास्टमा अब डिप्रिसिएसन फर्मुला यति नै हो। यो फर्मुला लेखाउने हो, तपाईँको किताबको प्याटर्नमा जाने हो भने त यो फर्मुला मात्र तपाईँको के हो त नानीहरू, इन्कम मेथडको मात्र दुई चार पाना फर्मुला हुन्छ पनि। म अहिले चाह्यो भने लेखाइदिनु पनि सक्छु तपाईँहरूलाई, तर यति सर्टकट लेखाउँदैछु कि मैले दुई चारवटा मन्त्र भनेपछि यहाँनिर छु गर्ने बित्तिकै के हुन्छ नानीहरू, रिजल्ट आउँछ यहाँ। त्यस्तो फर्मुलाहरू लेखाउँदैछु म अहिले, हेर्नुहोस् कति सजिलो हुन्छ यहाँ। अब डिप्रिसिएसन भनेर भन्छ नानीहरू, डिप्रिसिएसनको नामहरू फरक फरक हुन्छ है। डिप्रिसिएसनलाई के पनि भनिन्छ सर भन्नुहुन्छ भने क्यापिटल कन्जम्सन अलाउन्सेस पनि भनेर भन्छ। यदि क्वेसनमा हामीलाई क्यापिटल कन्जम्सन अलाउन्स भनेर दियो भने त्यो के हो त डिप्रिसिएसन हो, किनकि हामीले माथि फर्मुलामा के लेखाएको छौँ नानीहरू, स्यालेरी एन्ड वेजेसमा रेन्ट जोड्नु पर्यो, प्रोफिट जोड्नु पर्यो, इन्ट्रेस्ट जोड्नु पर्यो, मिक्स इन्कम जोड्नु पर्यो, नेट इन्डाइरेक्ट ट्याक्स जोड्नु पर्यो र डिप्रिसिएसन जोडेपछि चाहिँ जिडिपी एमपी आउँछ भनेर भन्नुभएको छ सरले। क्वेसनमा मरिमरि खोजेँ डिप्रिसिएसन त भेटिनँ मैले भनेर भन्नुभयो भने त्यतिखेर डिप्रिसिएसनको ठाउँमा के दिएको हुनसक्छ, क्यापिटल कन्जम्सन अलाउन्स भनेर दिएको हुनसक्छ है। क्यापिटल कन्जम्सन के भनेर दिन सक्छ नानीहरू, अलाउन्सेस भनेर दिन सक्छ। अर्को कन्जम्सन अफ फिक्स क्यापिटल पनि भन्न सक्छ, फिक्स क्यापिटल है। फिक्स क्यापिटलहरूको के हो त कन्जम्सन भयो भन्नु पनि डिप्रिसिएसन हो भने क्यापिटल कन्जम्सन अलाउन्स भनेको पनि के हो त नानीहरू, डिप्रिसिएसन हो। यस्तो यो सेम नामहरू सही के हो त सिनोनिम्सहरूलाई चाहिँ तपाईँले के गर्नुपर्छ, बुझ्नुपर्छ। अर्थशास्त्रको भाषामा फेरि डिप्रिसिएसनको सिनोनिम्स नै चाहिँ क्यापिटल कन्जम्सन अलाउन्स होइन है। अर्थतन्त्रको भाषामा के, अर्थशास्त्रको भाषामा के भन्छन् भन्दाखेरि कुनै पनि क्यापिटलहरू कन्जप्सन गरेको छ भने, क्यापिटलहरू कन्जप्सन भएर क्यापिटलको भ्यालु डिप्रिसिएट हुन्छ भने त्यसलाई डिप्रिसिएसन भन्नुपर्छ भन्ने भाषा हुन्छ। अर्को तपाईँ के छ, अर्को के भनेर भन्छ भनेर भन्दाखेरि कन्जप्सन अफ फिक्स क्यापिटल हुन्छ। फिक्स क्यापिटलहरू चाहिँ जुन छ, फिक्स सम्पत्तिहरू जुन छ, सम्पत्तिहरू कन्जप्सन हुनु भनेको त्यसको भ्यालु घट्नु हो, त्यसलाई पनि के हो त डिप्रिसिएसन मान्नुपर्छ भनेर भन्छ है। ल यहाँसम्म ठिक छ नानीहरू, अगाडि बढाउँ।
हस् सर।
ल अब हामीलाई चाहिने नेट इन्कम हो नानीहरू है। तपाईँहरूलाई अब एक्सपेन्डिचर मेथड चाहिँ अलि पछि पढाउँला म, पहिला हामी के पढ्छौँ त यो इन्कम मेथडहरू चाहिँ पहिला सकाउँला। त्यसो भए यति लेखिसकेपछि म तपाईँहरूलाई के लेखाउँछु त भन्दाखेरि नोट लेखाउँछु। यो सारिसक्नुभयो यहाँसम्म, पहिला सार्नुहोस् त ल। हतार केही छैन नानीहरू, हामीलाई भर्खर इक्जाम फर्म खुल्याएको छ, त्यही पनि पार्सियलको, रेगुलरको अझै खुल्याएको छैन, रेगुलरको अझै हप्ता 10 दिन लाग्छ फर्म खुल्नलाई।
भर्खर त फर्म खुलिएको छ। फर्म खुलिएपछि 2 महिनापछि रुटिङ आउने हो, रुटिङ आएको 1 महिनापछि 1.5 महिनापछि इक्जाम हुने हो। हामीसँग 2-3 महिना टाइम छ। आजदेखि सुरु गऱ्यो भने 4चोटि इकोनोमिक्स सकाइन्छु म, तपाईँले चिन्तै लिनु पर्दैन। 4चोटि कोर्स सकिन्छ इक्जामसम्म, ढुक्क भएर पढ्ने। थरी थरीका सर आउँछन्। अहिले म यही पढाउँदैछु, भोलि पर्सि थ्योरी स्पेसलिस्ट तपाईँहरूको अर्थशास्त्रमै के गरेको त मास्टर गरेको हाम्रो उदय सर पनि आउनुहुन्छ बिच बिचमा पढाउनलाई। पछि अर्थशास्त्रमा मास्टर गर्नुभएको हाम्रो नवीन सरहरू हुनुहुन्छ, पिएचडी गर्दै गर्नुभएको सरहरू आउनुहुन्छ, उहाँहरूले पनि पढाउने यही पढाउने हो तपाईँहरूलाई। ल थरी थरीका सरहरू आउनुहुन्छ, पालै पालो मजाले पढ्ने, सबैको के ज्ञान हासिल गर्ने, इक्जाममा राम्रो मार्क्स ल्याउने हो। ल यति सार्नुहोस् त सबैजनाले।
सर, हाम्रो रिभिजन क्लासेस पनि हुन्छ?
भने त 4चोटि सकिन्छ इक्जामसम्म भनेर।
सर, सुन्नु न, यो के रेगुलरको र यो पार्सियलको एउटै हो?
हजुर, इकोनोमिक्स, फाइनेन्स, अनि यो के अरे अकाउन्ट, के अरे कस्ट एन्ड म्यानेजमेन्टहरू सबै सेम छ। कस्ट एन्ड म्यानेजमेन्ट एउटा च्याप्टर फरक पर्छ तपाईँहरूको। कस्ट एन्ड म्यानेजमेन्टमा के अरे 76 अगाडिको कस्ट एन्ड म्यानेजमेन्ट के अरे ओल्ड कोर्सको विद्यार्थीहरूले चाहिँ कस्ट एन्ड म्यानेजमेन्टमा एउटा के उयो छ भन्नु है, एउटा 10 मार्क्स, 10देखि 15 मार्क्सको च्याप्टरको हिसाब छ। के कस्टिङ भन्ने भन्नु, यो टेन्डरसँग सम्बन्धित हो कि नानीहरू, ठिक्कै त्यसको नाम बिर्सेँ। एउटा च्याप्टर ओल्ड कोर्सले एउटा च्याप्टर पढ्नु पर्दैन, नयाँले चाहिँ एउटा च्याप्टर पढ्नुपर्छ। कस्ट एन्ड म्यानेजमेन्ट एउटा च्याप्टर एक्स्ट्रा छ नयाँ रेगुलरको लागि। फाइनेन्सियल म्यानेजमेन्टमा च्याप्टरहरू सबै त्यही हो, त्यो अलिकति मिक्स मात्र गरेको छ। पहिला तपाईँको के अरे छुट्टा छुट्टै थियो, के अरे रिस्क एन्ड रिटर्न र पोर्टफोलियो भन्ने, अहिले त्यसलाई मर्ज गरेको छ। इकोनोमिक्सको सबै सेम छ है, नाम मात्र फरक हो। पहिला हाम्रो नेसनल इन्कम मात्र भनेर आउँथ्यो भने आजभोलि तपाईँहरूलाई नेसनल इन्कम अकाउन्टेन्सी कि के भनेर दिएको छ होला होइन, अहिले त्यो उयोहरू मात्र फरक होला। अकाउन्टमा एउटा सर्भिस कस्टिङ भन्ने कुरा नै भइहाल्यो। कन्ट्र्याक्ट कस्टिङ भन्ने हो, नयाँले एउटा च्याप्टर बढी पढ्नुपर्छ अकाउन्टमा, कन्ट्र्याक्ट कस्टिङ। पुरानोले त्यो कन्ट्र्याक्ट कस्टिङ पनि पढ्नु पर्दैन। ल सकियो, सारिसक्नुभयो, अगाडि बढौँ।
हस् सर।
ल अब नोट्स लेखाउन नानीहरू, लगभग फर्मुला सकियो। अब त्यो फर्मुलालाई सपोर्ट गर्ने सपोर्टिभ के हो त नोट्सहरूको बारेमा हामी के गर्छौँ, छलफल गर्छौँ है। ल तल लेख्नुहोस् नानीहरू, नोट्स नम्बर एमा के भनेको छ त्यहाँ, मार्केट प्राइस एमपीलाई भनेर भनेको छ। हामीले त एमपी निकाल्यौँ त, अझै माथि के निकाल्यो, जिडिपी के निकालेका छौँ, एमपी निकालेका छौँ होइन। हेर्नुहोस् त माथि हामीले के निकाल्यौँ नानीहरू, जिडिपी एमपी निकाल्यौँ। ल अब यहाँ लेख्नुहोस् है भिभिआई नोट्समा। ल भिभिआई नोट्सको ए नम्बरमा मार्केट प्राइस एमपीलाई फ्याक्टर कस्ट एफसीमा परिवर्तन गर्न एमपीबाट के हो त नानीहरू, नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने भनेर भन्छ। भन्न खोजेको के हो त, हामीलाई भोलि पर्सि के भन्छ नानीहरू, नेट इन्कम नै निकाल भनेर भन्दैन क्वेसनले है। हामीलाई क्वेसनले के हो त, नेट इन्कम नै निकाल भनेर भन्दैन। हामीलाई क्वेसनले के भन्न सक्छ, सुन्नुहोस् है नानीहरू, क्वेसनले हामीलाई भोलि पर्सि जिडिपी मात्र निकाल भनेर पनि भन्न सक्छ। जिडिपी मात्र निकाल भने पनि यो जिडिपी के निकालिदिने हामीले, एमपी निकालिदिने हो। अथवा जिडिपी एमपी मात्र निकाल भने पनि जिडिपी एमपीको माथि फर्मुला लेखी लेखेन हामीले, हेर्नुहोस् त जिडिपी एमपीको फर्मुला लेख्यौँ हामीले पूजनजी। अब क्वेसनमा हामीलाई जिडिपी एमपी निकाल भन्यो भने निकाल्न सकिन्छ कि सकिँदैन इन्कम मेथडबाट? पूजनजी?
हजुर सर।
जिडिपी एमपी निकाल्न सकिन्छ कि सकिँदैन? अब
सकिन्छ सर।
सकिन्छ। तर क्वेसनमा हामीलाई भोलि जिडिपी एमपी नभनेर जिडिपी एफसी निकाल भने पनि के गर्ने, हेर्नुहोस् त, GDP FC equal to what भनेर सोधिदियो क्वेसनमा तपाईँलाई। जिडिपी एफसी निकाल भन्यो भने एफसी निकाल्ने फर्मुला कहीँ लेख्नु भएको छ त तपाईँले पूजनजी?
छैन सर।
छैन। त्यसो भए अब जिडिपी एफसी निकाल्नलाई के गर्ने त सर भनेर भन्नुहुन्छ नि यहाँनिर, यहाँ पढ्नुहोस् त के भनेको छ। अब यहाँ एक लाइनमा हेर्नुहोस् त नानीहरू, मार्केट प्राइस एमपीलाई फ्याक्टर एफसीमा बदल्न हामीलाई यदि हामीसँग पहिला हामीले एमपी निकाल्नु पर्यो, तर क्वेसनले हामीलाई एफसी निकाल भनेर भनेको छ भने एफसी निकाल्न एमपीबाट के घटाउनु पर्ने रहेछ, नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्ने रहेछ। के घटाउनु पर्ने रहेछ हेर्नुहोस् त, नेट इन्डाइरेक्ट ट्याक्स। यदि क्वेसनमा हामीलाई के निकाल भनेको छ, जिडिपी एफसी निकाल भनेर भन्यो, तर हामीसँग जिडिपी एमपी छ भने त्यो जिडिपी एमपीमा के घटाउनु पर्यो अब भन्नुहोस् पूजनजी, भन्नुहोस् त ल।
Net indirect tax sir.
Net indirect tax घटायो भने कुनै पनि एमपी भ्यालुमा नेट इन्डाइरेक्ट ट्याक्स घटायो भने त्यो अटोमेटिकली के हुने रहेछ त भन्नुहोस् त? अटोमेटिकली त्यो केमा कन्भर्ट हुने भयो?
Factor cost.
Factor कस्टमा चेन्ज हुने भयो। केमा चेन्ज हुने भयो त? फ्याक्टर कस्टमा चेन्ज हुने भयो। केलाई घटाउनु पर्यो हामीले? यति मात्र बुझ्नुहोस् तपाईँले है, एमपीलाई एफसीमा चेन्ज गर्नलाई नानीहरू यति बुझ्नुहोस्, एमपीलाई यदि एफसीमा चेन्ज गर्नु पर्यो भने एमपीबाट के घटाउनु पर्यो? एमपीबाट के घटाउनु पर्यो? एमपीबाट के घटाउनु पर्यो?
Net indirect tax.
Net indirect tax घटाउनु पर्यो। त्यसो भए भोलि तपाईँसँग एफसी छ, एफसीबाट एमपीमा लानु पर्यो भने चाहिँ के गर्नुपर्छ ल भन्नुहोस्। अब हामीसँग एफसी छ साथीहरू, एफसीलाई एमपीमा लानु पर्यो भने के गर्नुपर्छ ल हाम्रो प्रशंसाजीले भन्नुहोस्। प्रशंसाजी, हामीसँग एफसी छ नानीहरू, हामीले एफसी निकाल्यौँ, सुरुमा क्वेसनले एफसी निकाल भनेर भनेको थियो, एफसी निकाल्यौँ है। ल मैले यहाँ के भने तपाईँलाई, प्रशंसाजी मलाई सुन्दै हुनुहुन्छ?
हजुर।
ल जिडिपी एफसी निकाल्यौँ नानी हामीले, मानौँ जिडिपी एफसी निकाल्यौँ कति हजार? 12,000। हेर्नुहोस् है, जिडिपी एफसी 12,000 निकाल्यौँ, हामीलाई नेट इन्डाइरेक्ट के हो त? ट्याक्स। ल नेट इन्डाइरेक्ट ट्याक्स हामीसँग छ मानौँ 200 रुपियाँ, तर क्वेसनले हामीलाई के भन्यो? जिडिपी के निकाल भनेर भन्यो, एमपी निकाल भनेर भन्यो भने अब कसरी निकाल्न, कति हुन्छ होला जिडिपी एमपी भन्नुहोस्? 12,000मा 200 जोड्ने हो कि 12,000मा 200 घटाउने हो? प्रशंसाजी भन्नुहोस् त ल।
घटाउने होला।
आशाजी के गर्ने होला भन्नुहोस् त? 12,000मा 200 घटाउने कि 12,000मा 200 जोड्ने होला? जिडिपी एमपी निकाल्नु पऱ्यो अब हामीले, हामीसँग एफसी छ। हेर्नुहोस् है, यो बुझेन भने कामै छैन नानीहरू, हिसाबै गर्न सकिँदैन। पूजनजीले त बुझिसक्नु भएको छ, मलाई थाहा छ। खै कहाँ जानुभयो हाम्रो आशाजी? सुत्नु भयो क्या? निदाउनु भयो?
होइन सर।
के कति हुन्छ मलाई भन्नुहोस्, जिडिपी एमपी चाहियो मलाई, ल जनता जान्न चाहन्छ भन्नुहोस्। आउँदैन?
आउँदैन सर।
ल आउँदैन। पूजनजी भन्नुहोस् त कति हुन्छ?
जोड्नु पर्यो होइन सर?
जोड्नु पर्यो, जोडेर कति हुने भयो? 12,200 होइन?
हजुर सर।
12,200 भएन? ल कस्तो नबुझ्नु भयो क्या तपाईँहरूले, हेर यहीँनिर यत्रो फर्मुला लेखेर राखिदिएको छु। अहिले जिडिपी एफसी भने कति दिएको छ हामीलाई यहाँ? जिडिपी एफसी कति दिएको छ? 12,000 होइन? 12,000। ल 12,000 इक्वल टु जिडिपी एमपी चाहिएको हामीलाई, जिडिपी के चाहिएको नानीहरू? जिडिपी एमपी चाहिएको हामीलाई। नेट इन्डाइरेक्ट ट्याक्स कति दिएको थियो? कति दिएको थियो नेट इन्डाइरेक्ट ट्याक्स? 200 होइन? 200। ल हेर्नुहोस् त, अहिले माइनस यता गयो भने प्लस हुँदैन भनेको, प्लस हुन्छ कि हुँदैन?
ए हुन्छ।
अनि त्यसो भए के चाहिएको त हामीलाई? जिडिपी एमपी चाहिएको। हामीलाई के चाहिएको त नानीहरू? जिडिपी एमपी चाहिएको। भनेपछि जिडिपी एमपी इक्वल के हुने भयो? 12,000 माइनस उता गयो भने के हुने भयो? प्लस हुने भयो। प्लस कति हुने भयो त? 200 हुने भयो। गर्दाखेरि कति हुन्छ त? 12,200 आउने रहेछ। अब यति सानो कुरो पनि तपाईँले बुझ्नु भएन भने, छुट्याउन सक्नु भएन भने चाहिँ गाह्रो हुन्छ नानीहरू है। यो लेभलै होइन भनेर बुझ्नु होला, अरू के भन्नु, अरू केही भन्न सक्दिनँ म अब। ल भनेपछि तपाईँले के बुझ्नु पर्यो? एमपीलाई एफसीमा चेन्ज गर्नलाई कसले रोल खेल्ने रहेछ? रोल कसले खेल्ने रहेछ? नेट इन्डाइरेक्ट ट्याक्सले। ल एकजनाले मात्र बुझ्यो भने केही छैन, एकजना मात्र बुझ्यो भने त्यो मेरो लागि ठुलो कुरो हो। पूजनजी, एमपीलाई एफसीमा लान अथवा एफसीलाई एमपीमा लान केले रोल खेल्ने रहेछ अरे भन्नुहोस् त? केले रोल खेल्ने रहेछ पूजनजी? इन्डाइरेक्ट ट्याक्सले होइन, नेट इन्डाइरेक्ट ट्याक्सले।
इन्डाइरेक्ट।
अब हेर्नुहोस्, हामीसँग एमपी छ तर एफसी निकाल्नु पर्यो भने एमपीबाट के घटाउनु पर्यो? नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो। अब हामीसँग के छ त नानीहरू? सुन्नुहोस् है, हामीसँग एफसी छ तर हामीलाई एमपी चाहियो भने त्यो नेट इन्डाइरेक्ट ट्याक्सलाई एफसीमा लगेर के गर्नु पर्यो? जोड्नु पर्यो है। अथवा तपाईँले जहिले पनि बुझ्नुहोस् नानीहरू, मार्केट प्राइस जहिले पनि के हुन्छ? ठुलो हुन्छ, धेरै हुन्छ भनेर सम्झिनु होला। हामीसँग मार्केट प्राइस छ, मार्केट प्राइसबाट हामीलाई फ्याक्टर प्राइस निकाल्नु पर्यो भने हामीसँग के हो त? मार्केट प्राइस छ, मार्केट प्राइसबाट फ्याक्टर कस्ट निकाल्नु पर्यो भने मार्केट प्राइस त धेरै हुन्छ, धेरैमा के गर्नु पर्यो त? नेट इन्डाइरेक्ट ट्याक्स घटायो भने थोरै आउने भयो। एफसी भनेको थोरै हुन्छ, मार्केट प्राइस भनेको धेरै हुन्छ। धेरैमा नेट इन्डाइरेक्ट ट्याक्स घटायो भने के हुन्छ? फ्याक्टर कस्ट आउँछ भनेर सम्झिँदा पनि हुन्छ। अब यो सूत्र र पुत्र भनेको आफूले जन्माउने नानीहरू, अरूले जन्मा काम हुँदैन। त्यही भएर कसरी हुन्छ? आफ्नै सूत्र बनाउने हो। त्यो सूत्रभित्र पनि आफैले के बनाउनु पर्यो? सूत्र बनाउनु पर्यो है।
ल, अर्को बी नम्बरमा लेख्नुहोस्।
सर, यो भ्याट भनेर दिन्छ कि नै?
हजुर?
भ्याट भनेर दिँदैन?
भ्याट भनेर दिने होइन, भ्याट भनेर दियो भने इन्डाइरेक्ट ट्याक्स हो, के छ र है? भ्याट भनेर दियो भने इन्डाइरेक्ट ट्याक्स हो। अब तपाईँलाई बिजनेस ट्याक्स भनेर दियो, इन्कम ट्याक्सहरू भनेर दियो, तपाईँलाई स्यालेरी ट्याक्सहरू भनेर दियो भने यिनीहरू चाहिँ केमा पऱ्यो त? डाइरेक्ट ट्याक्स हो। डाइरेक्ट ट्याक्स यहाँ चाहिँदैन हामीलाई। ल, बी नम्बरमा हेर्नुहोस् के भनेको छ, सुरुको ग्रसलाई नेटमा परिवर्तन गर्न परेमा ग्रसबाट डिप्रिसिएसनलाई घटाउने भनेर भनेको छ। हेर्नुहोस् है साथीहरू के भन्यो। अब यहाँ भोलि हामीलाई के भन्छ, अहिले हामीले के निकालेको? जिडिपी निकालेको। जिडिपी भनेको के हो त? ग्रस डोमेस्टिक प्रोडक्ट हो। जिडिपी भनेको के हो? ग्रस डोमेस्टिक प्रोडक्ट हो। भोलि हामीलाई ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्न भनेर हामीलाई के निकाल भनेर भन्यो? नेट डोमेस्टिक प्रोडक्ट निकाल भनेर भन्यो। हेर्नुहोस् भोलि हामीलाई के भन्छ, त्यसै आउँछ 10 मार्क्स। ल हेर्नुहोस् त, हामीलाई ग्रस डोमेस्टिक नभनेर के भन्यो साथीहरू? नेट डोमेस्टिक प्रोडक्ट भनेर भन्यो। क्वेसनले निकाल के भन्यो? नेट डोमेस्टिक प्रोडक्ट, त्यसलाई के भन्छौँ? एनडिपी निकाल भनेर भन्यो। अब ग्रसलाई नेटमा चेन्ज गर्नलाई के गर्नुपर्ने हो? हेर्नुहोस् त, ग्रसलाई केमा चेन्ज गर्नुपर्ने साथीहरू? नेटमा चेन्ज गर्नुपर्ने हो भने के गर्ने? अथवा नेटमा हामीले निकाल्यौँ, क्वेसनले हामीलाई नेट दियो तर नेटलाई ग्रसमा लानु पर्यो भने के गर्ने? भनेपछि यो दुईटा नेट र नेटलाई ग्रसमा लान, ग्रसलाई नेटमा लान चाहिँ कसले रोल खेल्ने रहेछ ल भन्नुहोस् पूजनजी, अब भन्नुहोस् त।
डिप्रिसिएसनले सर।
डिप्रिसिएसनले। हेर्नुहोस् है, डिप्रिसिएसनले जहिले पनि ग्रस भनेको बढी हो कि होइन? ग्रस धेरै हुन्छ कि नेट धेरै हुन्छ भन्नुहोस्? अमाउन्टमा ग्रस अमाउन्ट धेरै हुन्छ कि नेट अमाउन्ट धेरै हुन्छ? ग्रस अमाउन्ट धेरै हुन्छ होला कि नेट अमाउन्ट धेरै हुन्छ होला भन्नुहोस् न। हेलो, ग्रस प्रफिट भनेर थाहा छ तपाईँहरूलाई? ग्रस प्रफिट र नेट प्रफिटमा के फरक हुन्छ भन्नुहोस् त ल। यत्रो अकाउन्ट पढेर आउनुभयो विद्यार्थीहरू यार तपाईँहरू। ग्रस प्रफिट भनेको के हो, नेट प्रफिट भनेको के हो, कसलाई थाहा छ साथीहरू? थाहा छ कसैलाई ग्रस प्रफिट भनेको के हो, नेट प्रफिट भनेको के हो? चिल्लै टोलीको रहेछ नि यो त, कसरी बुझ्ने होला ल। अब हेर्नुहोस्, त्यसो भए यहाँ के गर्नुहोस् नानीहरू, ग्रसलाई नेटमा परिवर्तन गर्न पर्यो भने ग्रसबाट के घटाउनु पर्यो? डिप्रिसिएसनलाई घटाउनु पर्यो भनेर बुझ्नुहोस्। अब यसलाई रट्ने हो कि खाने हो कि घोट्ने हो कि के गर्ने हो नानीहरू? यो याद भएन भने तिमीहरूले बुझेनौ कि त तिमीहरूले बुझ्नु पर्यो कि त तिमीहरूले रट्नै पर्यो, दुईटामा एउटा त गर्नै पर्छ। अब यो घोटेर पिलाएर खुवाएर यो हुने कुरा होइन है। यति कुरा बुझ्नु तिमीहरूले। हामीलाई के चाहियो त नानीहरू? नेट चाहियो। हामीलाई नेट चाहियो, तर हामीसँग ग्रस छ भने ग्रस भ्यालुमा के घटाउनु पर्यो हामीले? डिप्रिसिएसन घटाउनु पर्यो है। डिप्रिसिएसन घटाउनु पर्यो। के घटाउनु पर्यो सर भन्छ नि, डिप्रिसिएसन घटाउनु पर्यो। अब हामीसँग के छ त? नेट छ, तर हामीलाई के निकाल्नु पर्यो? ग्रस निकाल्नु पर्यो भने के हुने भयो त? अब यो जी निकाल्नु पर्यो भने यो एन के हुन्छ नानीहरू? यो माइनस छ डिप्रिसिएसन, यो माइनस डिप्रिसिएसन यता आयो भने के हुन्छ? पारि आयो भने, यो माइनस डिप्रिसिएसन अगाडि आयो भने के हुन्छ यो भन्नुहोस्? यो माइनस डिप्रिसिएसन माइनस अगाडि आयो भने के हुन्छ? यहाँ एनको अगाडि आयो भने, एनतिर आयो भने के हुन्छ? हेलो, पछाडिको डिप्रिसिएसन माइनसमा छ, त्यो अगाडि आयो भने के हुन्छ? माइनस
लस हुन्छ सर।
प्लस के हुने भयो त? प्लस के हुने भयो? डिप्रिसिएसन हुने भयो। ल, प्लस के हुने भयो? डिप्रिसिएसन हुने भयो है। प्लस के हुने भयो सर भन्छ नि, डिप्रिसिएसन हुने भयो। भनेपछि यदि हामीसँग नेट भ्यालु छ, ए हामीसँग ग्रस भ्यालु छ, हामीलाई नेट चाहियो भने के गर्नु पर्यो? ग्रसमा डिप्रिसिएसनलाई घटाउने, के आउँछ? नेट आउँछ। तर हामीसँग के छ नानीहरू? नेट छ, तर हामीलाई ग्रस चाहियो भने त्यही नेटमा चाहिँ यदि डिप्रिसिएसन जोडिदियो भने के आउने भयो त? ग्रस आउने भयो। अब सी नम्बरमा है त। ल, अब सकिसक्यो लगभग। हामीले के चेन्ज गऱ्यौँ? एफसीलाई एमपीमा चेन्ज गऱ्यौँ, एमपीलाई एफसीमा चेन्ज गर्न पनि सिक्यौँ, नेटलाई ग्रसमा चेन्ज गर्न सिक्यौँ, ग्रसलाई नेटमा चेन्ज गर्न सिक्यौँ। अब सी नम्बरमा हेरौँ। ल, सी नम्बरमा के छ त सर भन्नुहुन्छ नि, सी नम्बरमा ल डोमेस्टिकलाई नेसनलमा परिवर्तन गर्न परेमा डोमेस्टिकमा एनएफआई अथवा नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई के गर्ने, जोड्ने भनेर भन्छ नानीहरू है। हामीले के के चेन्ज गर्न सिक्यौँ? एमपीलाई ए नम्बरमा एमपीलाई एफसीमा चेन्ज गर्न सिक्यौँ, एफसीलाई एमपीमा चेन्ज गर्न सिक्यौँ एमा। बीमा के सिक्यौँ नानीहरू? ग्रसलाई नेटमा चेन्ज गर्न, नेटलाई ग्रसमा चेन्ज गर्न सिक्यौँ। सी नम्बरमा के भन्छ अब? डोमेस्टिकलाई नेसनलमा चेन्ज गर्ने अथवा नेसनललाई डोमेस्टिकमा चेन्ज गर्ने भनेर भन्छ है। यो भनेको के हो त सर भनेर भन्छ नि, भोलि हामीलाई के क्वेसनमा अघि नै सुरुमा हामीले निकालेको के हो? ए नम्बरमा माथि निकालेको के थियो नानीहरू? जिडिपी थियो। हेर्नुहोस् है, हामीले माथि निकालेको के थियो? जिडिपी एमपी थियो। यो जिडिपी एमपी भनेको के हो त सर भन्छ नि, यो भनेको ग्रस है, यो भनेको ग्रस नानीहरू, यो भनेको ग्रस, यो भनेको के हो त? डी भनेको डोमेस्टिक है, यो भनेको के हो त? डोमेस्टिक। अनि यो भनेको पी भनेको के थियो त? प्रोडक्ट थियो। अब यहाँ हेर्नुहोस् है एकैछिन, अब सकिन लाग्यो। अब यो ग्रसलाई हामीले केमा चेन्ज गर्न सिक्यौँ नानीहरू? यो ग्रसलाई केमा, यो ग्रस केमा चेन्ज हुने रहेछ? आवश्यकता पऱ्यो भने नेटमा चेन्ज हुने रहेछ होइन। ग्रसलाई आवश्यकता पऱ्यो भने नेटमा चेन्ज गर्न पाइयो, नेटमा चेन्ज गर्नु पर्यो। यो एमपीलाई पनि हामीले आवश्यकता अनुसार एमपीलाई केमा चेन्ज गर्न सकिन्छ पूजनजी भन्नुहोस् त? यो एमपीलाई आवश्यकता अनुसार केमा चेन्ज गर्न पाइन्छ? एफसीमा होइन। क्वेसनले एफसीमा चेन्ज गर भने एफसीमा चेन्ज गर्न पाइयो। बाँकी एउटा के थियो सर भनेर चाहिँ नि बिचको डी थियो। यो बिचको डी, डी भनेको के हो त? डोमेस्टिक हो। हेर्नुहोस् है, यो बिचको डी भनेको के हो त? डोमेस्टिक हो। भनेपछि जिडिपी एमपीलाई अब भोलि क्वेसनले हामीलाई के पनि निकाल भनेर भन्न सक्छ भन्दाखेरि डोमेस्टिकलाई नेसनलमा चेन्ज गर भनेर भन्न सक्छ है। हेर्नुहोस्, डोमेस्टिकलाई केमा त नानीहरू? नेसनलमा चेन्ज गर भनेर भन्न सक्छ। डोमेस्टिकलाई नेसनलमा चेन्ज गर भन्न सक्छ। अथवा जिडिपी हामीले निकालेका छौँ, भोलि क्वेसनले हामीलाई के पनि निकाल भन्न सक्छ त? जिएनपी निकाल भन्न सक्छ। जिएनपी अगाडिको ग्रसको ग्रसै भइहाल्यो साथीहरू। यो डोमेस्टिकमा थियो, यो डोमेस्टिकलाई अब केमा लानु पर्यो? डोमेस्टिकलाई केमा लानु पर्यो? अब नेसनलमा लानु पर्यो। केमा त? नेसनलमा लानु पर्यो भने चाहिँ के गर्ने भनेर भनेको छ क्वेसनले। हेर्नुहोस्, नेसनलमा लानु पर्यो भने, डोमेस्टिकलाई नेसनलमा लानु पर्यो भने के जोड्नुपर्छ अरे? डोमेस्टिकलाई नेसनलमा लानुपर्छ भने, लानु पर्यो भने के जोड्नुपर्छ अरे पूजनजी? हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अगाडि हो, अगाडिको यन, यहाँ पनि अगाडिको यन यनै छ हेर्नुहोस् है।
आइए सर।
पछाडिको पिएमपी, यहाँ पनि पछाडिको पिएमपी सेम छ। यहाँ चेन्ज के मात्र छ त? यहाँ बिचमा यन भनेको के हो त? नेसनल हो। यो बिचको डी भनेको के हो त? डोमेस्टिक हो। भनेपछि अहिले हामीसँग के छ? डोमेस्टिक छ। हामीसँग डोमेस्टिक भ्यालु छ। डोमेस्टिक भ्यालुमा चाहिँ एनएफआइए जोड्यो भने के आउने रहेछ? नेसनल आउने रहेछ है। डोमेस्टिकमा के जोड्यो भने, हेर्नुहोस् त, डोमेस्टिकमा के जोड्यो भने रे? डोमेस्टिक भनेको देशभित्रको भयो कि है। देशभित्र मानौँ नेपालभित्र चाहिँ डोमेस्टिक भनेको नेपालभित्र चाहिँ टोटल यो वर्षमा 1000 करोड कमाएछ होला। नेपालभित्र 1000 करोड कमाएछ। अब नेपालकै मान्छे विदेशमा गएर रेमिट्यान्स यताउता गरेर चाहिँ दुई सय, 1000 करोड 200 करोड कमाएछ भने अब टोटल नेसनल इन्कम चाहिँ कति हुने भयो भनेर भन्ने हो अहिले। भनेपछि नेसनल इन्कम कति हुने भयो त? एनएनबी कति हुने भयो त अब भन्नुहोस् त? 1000 चाहिँ देशभित्र मात्र कमाएको भयो, 200 देश बाहिर कमाएको हो भने टोटल देशको आम्दानी चाहिँ कति भयो त पूजनजी? कति भयो देशको आम्दानी? 1200 भयो।
1200।
यति इजिली छ कि बुझियो भने यति सजिलो छ नानीहरू, बुझेन भने गाह्रो छ।
1200। बाह्र।
यन भनेको के हो त? बिचको नेसनल हो। नेसनल भनेको चाहिँ देशभित्र र बाहिरको सबै एकुमुलेटेड आम्दानी भयो। र डोमेस्टिक भन्छ भने डोमेस्टिक भने देशभित्रको मात्र भयो। देशभित्रको मात्र हामीलाई 1000 रुपियाँ दियो, देश बाहिर कमाएको 2200 रुपियाँ दियो, अब टोटल आम्दानी निकाल भनेर भन्छ भने 1200 हुने भयो। अब यही क्वेसनलाई भोलि तपाईँले के सोध्नु, यो क्वेसनलाई तपाईँलाई भोलि केमा सोध्न सक्छ त?
बाह्र सय।
एनएनपी दिएर हामीलाई के सोध्छ नानीहरू? एनडिपी निकाल भनेर भनिदियो होला। एनडिपी निकाल भनेर भन्यो भने अब एनडिपी निकाल्नलाई के हुने रहेछ त फर्मुला हेर्नुहोस् त। एनडिपी निकाल्नु पर्यो, एनएनपीबाट एनडिपी निकाल्नु पर्यो। हेर्नुहोस् त, हामीलाई यो निकाल भनेर भने नानीहरूलाई एनडिपी निकाल भन्यो भने के हुन्छ अब? यो एनएफआइए केमा छ? यता प्लसमा छ कि छैन? प्लसमा छ, पछाडि प्लसमा छ भने यो अगाडि गयो भने के हुन्छ नानीहरू?
छ।
अब माइनस हुन्छ।
माइनसमा।
भनेपछि एनडिपी निकाल्नु पर्यो भने के गर्नु पर्ने रहेछ?
माइनसमा।
एनएनपीमा के घटाउनु पर्यो? एनएनपीमा के घटाउनु पर्यो? एनएफआइए है, एनएफआइए।
आइए।
मैले यति सजिलो, यति दिमाग लाएर नानीहरू, यति दिन लाएर यो यति के अरे सर्ट एन्ड स्विट फर्मुलाहरू बनाएको छु कि लजिकहरू बनाएको छु कि भोलि तपाईँहरूले किताब पल्टाएर हेर्नुभयो भने यसको अनेक थरी फर्मुला भेट्नुहुन्छ। एकतिर एफसी निकालेको छ, एकतिर एमपी निकालेको छ, एकतिर त्यो एमपीमा फेरि एफसी जोडेको छ, अर्कोतिर फेरि तपाईँको के अरे डोमेस्टिकमा नेसनललाई चेन्ज गरेको छ, फेरि नेसनल डोमेस्टिक फर्मुला लेख्ने हो भने त मैले अघि पनि भने 4 पानामा पनि अट्दैन नानीहरू, त्यति धेरै फर्मुलाहरू बन्छ। नभए त एक्चुली बुक पल्टाएर हेर्नु होला तपाईँहरूले के अरे मार्केट प्राइस एफसीहरूको। अब तपाईँहरूले यति जान्नुभयो भने जम्मा तिनवटा कुरा, डोमेस्टिकलाई नेसनलमा चेन्ज गर्न के गर्ने है, अर्को ग्रसलाई नेटमा चेन्ज गर्न के गर्ने, अनि एमपीलाई एफसीमा चेन्ज गर्न के गर्ने भन्यो भने त्यसको रिभर्स गऱ्यो भने त्यसको अपोजिट फर्मुला पनि भइहाल्छ। जम्मा तिनवटा कुरा जान्नुभयो भने त्यो 20-30वटा फर्मुला यादै गर्नु परेन तपाईँहरूले। तिनवटा कुरा चाहिँ जान्नु पऱ्यो, त्यो हिसाब गर्दा गर्दै म बुझाइदिइहाल्छु तपाईँहरूलाई। अनि लास्टमा हामीलाई नेसनल इन्कम निकाल भनेर भन्छ क्वेसनले, हेर्नुहोस् है, क्वेसनले हामीलाई के निकाल भन्छ नानीहरू, नेसनल इन्कम निकाल भनेर भन्छ। तर हामीले नेसनल इन्कम निकाल भनेर भन्नुको मतलब के निकाल भने हो क्वेसनले, एनएनपी एफसी निकाल भने हो। क्वेसनले नेसनल इन्कम निकाल भन्यो भने के निकाल्नु पर्यो रे नानीहरू, हामीले लास्टमा के निकाल्नु पर्यो, एनएनपी एफसी निकाल्नु पर्यो। एनएनपी भनेको के हो त, नेट हो, नेट नेसनल प्रोडक्ट है। अगाडिको एनले नेट जनाउँछ, बिचको एनले नेसनल जनाउँछ, पछाडिको पी भने प्रोडक्ट भइहाल्यो, एफसी भनेको एनएनपी एफसी निकाल्यो भने बल्ल हाम्रो नेट इन्कम आउने रहेछ। त्यसो भए हामीले सुरुमा के निकालेको थियो, जिडिपी। हेर्नुहोस् है, अब एकैछिन म तपाईँहरूको अब दिमाग यहाँ अलिकति चेक गर्छु कतिको बुझ्नुभएछ भनेर। हामीले सुरुमा के निकालेको थियो, माथि फर्मुला चाहिँ के को लेखेको थियो हामीले, जिडिपी एमपीको लेखेको होइन। ल जिडिपी के हो त नानीहरू, एमपीको फर्मुला लेखेको हो। अब यहाँ के के चेन्ज गर्नु पऱ्यो त ल, अब पूजनजीले अलिकति बुझ्नु भएको हो कि जस्तो लागेको छ मलाई। पूजनजीले ट्याक्क मिलाउनु भयो भने सर्लक्क बुझाएर रहेछ, मैले चाहिँ बुझाउने क्यापेबिलिटी रहेछ भन्ने मैले बुझ्छु, होइन भने अब पहिला त बुझायो यसपालि बिर्सेछु कि म आफैले भन्ने लाग्छ मलाई। ल पूजनजी एकचोटि ट्राई गर्नुहोस् त ल, हामीलाई चाहिएको एनएनपिएफसी हो भाइ, हामीसँग अहिले के छ त जिडिपी एमपी छ भने अब तिमीले के के गर्नु पर्यो यहाँनिर ल मलाई भन। यहाँ पहिला त हामी जिडिपी एमपी नै राख्यौँ, यहाँ जिडिपी एमपी नै राखेँ मैले। अब आवश्यकता अनुसार चेन्ज गर, पहिला केलाई चेन्ज गर्नु पर्यो, पहिला जीलाई चेन्ज गर ल, यो जीलाई चेन्ज गर, जीलाई केमा चेन्ज गर्नु पर्यो, एनमा चेन्ज गर्नु पर्यो। ग्रसलाई नेटमा चेन्ज गर्नु पर्यो भने के गर्ने पूजन, ग्रसलाई नेटमा चेन्ज गर्नु पर्यो भन भाइ, के गर्नु पर्यो
एनएफआइए जोड्ने सर।
ल पख है एकैछिन, यहाँ
डिप्रिसिएसन घटाउने सर।
अगाडि जिडिपी नै लेखेको रहेछु मैले। अगाडि के चाहियो हामीलाई, एनएनपी एफसी चाहियो नि त। ल एनएनपी एफसी चाहियो। ल अब हामीसँग जिडिपी एमपी छ, अब के के घटाउनु पर्यो, पहिला यो ग्रसलाई नेटमा चेन्ज गर्ने के घटाउनु पर्यो, ग्रसलाई नेटमा यहाँ भने चाहिँ डिप्रिसिएसन घटाउनु पर्यो।
डिप्रिसिएसन।
भनेपछि सबभन्दा पहिला के घटाउने, यहाँ एकै लाइनमा आउँछ कि एन्सर, यति जाने भने तिमीहरूले एकै लाइन एउटै फर्मुलामा एन्सर आउँछ नानीहरू, नेट इन्कम आउँछ। डिप्रिसिएसन घटाइदियो भने यो ग्रस नेटमा चेन्ज भयो भएन, भयो। अब यहाँ हामीसँग डोमेस्टिक छ, हेर त यहाँ बिचमा डोमेस्टिक छ, डोमेस्टिकलाई नेसनलमा चेन्ज गर्न के गर्ने भनेको थियो अघि, के जोड्नु पर्यो हेर त, एनएफआइए जोड्नु पर्यो होइन।
जोड्नु।
भने यहाँ के जोड्नु पर्यो, एनएफ के हो त, आइए जोड्नु पर्यो। ल एनएफआइए जोड्नु पर्यो। अर्को चेन्ज के गर्नुपर्ने छ, हामीसँग अहिले एमपी छ, हामीलाई चाहिएको चाहिँ के हो त, एफसी। भनेपछि एमपीलाई एफसीमा चेन्ज गर्न के घटाउनु पर्यो, नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो होइन पूजन। ल भनेपछि यहाँ के घटाउनु पर्यो, नेट इन्डाइरेक्ट के घटाउनु पर्यो बाबु, ट्याक्स घटाउनु पर्यो। ल हेर त एकैचोटि हामीले जिडिपी निकालेर एकैचोटि डिप्रिसिएसन घटाउने, एनएफआइए जोड्ने, एनआइडी जोडिदियो भने एनएनपिएफसी आउँछ। एनएनपिएफसी भनेको के हो त, नेट इन्कम होला। हेर्नुहोस् त, यति गर्नुभयो भने 10मा 10 मार्क्स आउँछ नानीहरू, यति निकालेको 10 मार्क्स हो है। लास्टमा सेभिङ पनि निकाल भनेर भन्छ त्यसले, एउटा दुइटा खर्च निकाल सेभिङ निकाल भनेर भन्छ, त्यो निकाल्नलाई भोलि लेखाउँला फर्मुला। यति जान्नुभयो भने लगभग लगभग 7-8 मार्क्स 10 मार्क्समा आएन हेर। त्यही भएर अब भोलि यति सर हेरेर आउनु ल, भोलि पनि सर एकचोटि भनेर म तपाईँहरूलाई के गराउँछु अनि बल्ल हिसाबहरू सुरु गराउँछु। याद भएन भने केही छैन नानीहरू, नआत्तिनु होला। अब क्लासमा तपाईँहरू अलि रेस्पोन्स गर्नु भएन, अलि निदाउनु भयो, क्लासमा अलि एक्टिभ हुनु भएन भने मैले त गाली गर्छु फेरि। अघि 7 बजे क्लासमा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? 7 बजे क्लास मेरै हो त्यो फाइनेन्सको, त्यहाँ त मैले अनलाइन क्लासबाटै के हो त घरैबाट यहीँनिर थुतेर कुटाउला जस्तो गर्छु। तर के गर्नु, पढ्न चाहिँ पर्छ, तपाईँहरूको लागि हो। अलिकति गाली गर्ने अलिकति उयो गर्ने भएन भने क्लासमा सुत्दिन्छ कि नानीहरू अनलाइन क्लासमा, त्यस्तो हुन्छ विद्यार्थी। हामीलाई रिजल्टसँग म्याटर छ, विद्यार्थीले बुझोस् नबुझोस् भन्दा नि सबै कोर्स लगभग लगभग मिनिमम पनि 60-70 ल्याउनुपर्छ भन्ने हो। राम्रो पढ्नेले त 80 पनि ल्याएको छन् नानीहरू, 88 ल्याएको छन्, 92सम्म ल्याएको छन् ट्याक्समै।
तपाईँहरूले यो इकोनोमिक्समा मेरो भाग भनेको जम्मा मैले अस्ति पनि भनिसकेको छु तपाईँलाई, न्युमेरिकल मात्र पढाउने मैले 30-35 मार्क्सको, पछि थ्योरी पढाउन थ्योरी स्पेसलिस्ट सरहरू आउनुहुन्छ, त्यही भएर न्युमेरिकल मेरो सबै अब हिसाबै पढाउने बानी भएर अलिकति दुई चार शब्द कहिलेकाहीँ गाली गर्न सक्छु, त्यसलाई माइन्ड नगर्नु होला है। ल यति फर्मुलाहरू पढेर आउनुभयो भने भोलि हामी के गर्छौँ, हिसाब सुरु गर्छौँ। आजलाई यति नै, सबैजनालाई शुभरात्रि, गुड नाइट, नमस्ते।